नमस्कार सबैजनालाई, म विनोद कुमार नेउपाने। मैले यो ELMS सिस्टमबाट यो माथिल्लो निकायबाट हस्तान्तरण गरिएका औषधि तथा औषधिजन्य सामग्रीहरूको यो दाखिला गराएर देखाउँदैछु। यहाँहरू हेर्न सक्नुहुनेछ। यो कमोडिटी रिसिप्ट प्लानमा चाहिँ यो माथिल्लो निकायबाट हस्तान्तरण गरिएका सामग्रीहरू आउने गर्दछ, जो गाउँपालिका, त्यसरी स्वास्थ्य सेवा कार्यालय, प्रदेश स्वास्थ्य व्यवस्थापन केन्द्र लगायतका माथिल्लो निकायबाट हस्तान्तरण गरिएका सामानहरू यसमा आउँदैछ। म यहाँ क्लिक गर्दैछु। कमोडिटी रिसिप्ट प्लानमा हामीले क्लिक गरिसकेपछि यस्तो कुराहरू आउँछ अगाडि। अब हामी यसमा चाहिँ अब कुन मितिमा आयो, यो दुईटा चाहिँ आएको छ, हामी यसमा चाहिँ जान्छौँ। यसमा कुन चिज आयो हामी हेर्दैछौँ। यसमा चाहिँ HRJT आएको छ। यसमा हामी क्लिक गर्छौँ, टिक लगायो भने हामी त्यसपछि ड्राफ्ट गर्छौँ, किनभने हामीले टिक लगाएन भने चाहिँ हामी ड्राफ्ट गर्दाखेरि इरर भन्छ। अब हामी ड्राफ्ट गर्छौँ, कन्फर्मेसन गरेर एस गर्छौँ। अब त्यसपछि हामी ड्राफ्ट गरिसकेपछि रिलिज गर्छौँ। रिलिज गरिसकेपछि हाम्रो अफिसियल ELMS सिस्टममा चाहिँ यो सामग्रीहरू, औषधिहरू दाखिला हुँदैछ। त्यसपछि यो सिस्टमले अटो दाखिला भयो। त्यसपछि हामी प्रिन्ट प्रिभ्यू गर्छौँ, हामीले के कति मात्रामा चाहिँ आएको छ अनि अझै क्लियरली हेर्छौँ। अब दाखिला प्रतिवेदन फारम भनेर आइरहेको छ। माथिल्लोबाट निकायबाट आएका औषधिजन्य सामग्रीहरूको यसरी चाहिँ हामीले दाखिला गर्नुपर्दछ। अब यसलाई चाहिँ प्रिन्ट गरेर आफ्नो फाइलहरूमा राख्न सकिनेछ। धन्यवाद। यस्तै यस्तै अन्य भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा म अन्य भिडियोहरू पनि ल्याउनेछु। यहाँहरूले के कस्तो भिडियोहरू चाहियो कमेन्ट।